म्यानमारमा बहुदलीय लोकतान्त्रिक निर्वाचनको पहिलो चरण आइतबारदेखि सुरु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार पहिलो चरणको मतदानसँगै 2025 को बहुदलीय लोकतान्त्रिक आम निर्वाचन सुरु भएको हो। यो निर्वाचन तीन चरणमा सम्पन्न हुने तालिका रहेको छ, जस अनुसार दोस्रो चरण 2026 जनवरी 11 र तेस्रो चरण 2026 जनवरी 25 मा हुनेछ। यस निर्वाचनमा 57 राजनैतिक दलका करिब 5000 उम्मेद्वारहरूले देशभरका 692 निर्वाचन क्षेत्रहरूमा प्रतिस्पर्धा गरिरहेका छन्। यसले संघीय संसदका दुवै सदन र राज्य तथा क्षेत्रीय संसदहरूका लागि प्रतिनिधिहरू चयन गर्नेछ। निर्वाचित संघीय संसदले नयाँ राष्ट्रपति चयन गर्नेछ, जसले आगामी नयाँ संघीय सरकार गठन गर्नेछ। निर्वाचन आयोगका अनुसार मतदानका लागि देशभर कुल 21,517 मतदान केन्द्रहरू स्थापना गरिएका छन्। तर प्रमुख प्रतिबन्धित राजनैतिक दलहरू, जेलमा रहेका नेताहरूले गृह युद्धका कारण देशको ठूलो भूभागमा मतदान हुन नसक्ने अवस्थाले यो चुनावलाई व्यापक रूपमा नक्कली भन्दै आलोचना गरिरहेका छन्। पश्चिमी देशहरू र युरोपेली संसदले चुनावलाई अस्वीकार गरेका छन् भने ओसियन क्षेत्रले राजनैतिक संवाद बिना चुनाव नगर्न आग्रह भनेको छ। सैनिक सरकारले भने चुनाव म्यानमारकै लागि भएको दावी गर्दै आलोचना अस्वीकार गरेको छ।